हामी चाहिँ पुग्यौँ। यो चाहिँ हो विराट दरबार, विराट राजाको त्यो बेला। अब अहिले चाहिँ यहाँको अवस्था यो छ हैन। यहाँ चाहिँ पहिला चाहिँ दरबार थियो, अहिले अब दरबार चाहिँ संरक्षण नगरेपछि चाहिँ यो अवस्थामा छ। इतिहास चाहिँ हामीले संरक्षण गर्नु पर्थ्यो जस्तो मलाई लाग्यो। त्यही पनि हामी यहाँ घुमिरहेछौँ। आउनु न, माथि आउनु न। यो चाहिँ छ र यहाँ चाहिँ अब एउटा गुफा छ हैन। त्यो गुफा र पाण्डव गुफादेखि चाहिँ पाण्डवहरू त्यहाँदेखि चाहिँ यो गुफामा, यो दरबारमा आउनलाई चाहिँ यसरी आउँथे भन्ने त्यो इतिहास छ। अब हामी त्यो गुफा चाहिँ कहाँ छ भनेर चाहिँ खोज्नेवाला छौँ। यो चाहिँ अहिले चाहिँ यस्तो छ अहिले दरबारको। यहाँदेखि झन् माथि बवाल देखिने रहेछ। यो अब यतादेखि हामी मुगु होइन, मुगु जाने होइन, खत्याट जाने बाटो चाहिँ यो भयो।
मुगु खत्याट
यो जम्मै बवाल देखिँदो रहेछ होइन। त्यहाँबाट आयो, ओलीबाट आयो। त्यो हाम्रो पुर्खाहरू हामीले चाहिँ हाम्रो यो इतिहास बाइस्य राज्यको होइन, यो राजधानी भनौँ सिजा होइन, हामीले चाहिँ यो बचाउनु पर्थ्यो। अहिले चाहिँ यो अवस्थामा छ। यो इतिहास चाहिँ जगाउनु पर्थ्यो होइन। यो अलिकति चाहिँ हाम्रो पुर्खा र हाम्रो चाहिँ अलि भुल भएको जस्तो, अलि गलत भएको जस्तो मलाई लाग्छ। अहिले पनि केही छैन। अहिले स्थानीय सरकार र नेपाल सरकारले चाहिँ यो इतिहासलाई चाहिँ अलिकति यहाँको बाटो सुधार, अलि प्रचारहरू गर्नुपर्छ जस्तो मलाई अझै लाग्छ। अब नेपालको धेरै विश्वविद्यालय, लगभग सबै विश्वविद्यालयहरूमा चाहिँ इतिहास पढाइ हुन्छ होइन, तर इतिहास पढाइ हुन्छ र इतिहास पढ्ने विद्यार्थीहरूले चाहिँ सिजा भ्रमण गरेको मैले लगभगै पाएको छैन। यहाँ चाहिँ भ्रमण गर्नु पर्थ्यो, यो इतिहासलाई बुझ्नु पर्थ्यो।
ड्रोन उडाइसक्यो तलबाट।
ए ड्रोनै हो?
माथि देखेनस्?
ए अँ
माथि ड्रोन आइसक्यो नि हाम्रो दाइहरू टोलीको।
सिसान दाइले ऊ त्यहाँ ड्रोन उडाइराख्नु भएको छ। हामी यहाँ पुगिसक्यौँ। कहाँ हुनुहुन्छ दाइ?
भयो।
त्यहाँ ड्रोन।